नमस्कार प्यारा विद्यार्थीहरू, आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी सिप अन्तर्गत विश्वको इतिहास अन्तर्गत पाठ 4 लोकतन्त्रको उदय र विकास सम्बन्धमा छलफल गरौँ है। हामीले अघिल्लो क्लासमा औद्योगिक क्रान्ति र औद्योगिक क्रान्तिका कारणले विश्वमा उपनिवेशवादको विषयमा, खास गरी उपनिवेशवादको विषयमा अलि बढी चर्चा गरेका थियौँ। अर्थात् स्वतन्त्र राष्ट्रहरूको सार्वभौम सत्ता हनन भएको, नागरिकका अधिकारहरू कुण्ठित भएको भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। आज त्यसैसँग जोडिएर, त्यही त नभनौँ, त्यसैसँग जोडिएको नागरिकको अधिकारसँग सम्बन्धित पाठ लोकतन्त्रको उदय र लोकतन्त्रको विकास विश्वमा र नेपालमा को सन्दर्भमा समेत लोकतन्त्रको उदय र विकास कसरी भयो भन्ने विषयमा आज छलफल गर्छौँ। सर्वप्रथम हामीले दिनौँजसो सुनेको शब्द लोकतन्त्र, खासमा यो लोकतन्त्रको शाब्दिक अर्थ के हुन्छ, लोकतन्त्रको अवधारणा के हो भन्ने विषयमा सर्वप्रथम लोकतन्त्रको विषयमा छलफल गरौँ। लोकतन्त्र शाब्दिक अर्थमा लोक अर्थात् नागरिकको शासन व्यवस्था भन्ने बुझिन्छ। अर्थात् नागरिकको इच्छा बमोजिम शासन हुने व्यवस्था हो, शासित हुने अथवा नागरिक शासित हुने, नागरिक स्वयंले शासन व्यवस्थामा सहभागी हुने शासन पद्धति हो। यो विश्वमा अहिले अभ्यास भएका शासन पद्धतिहरूमध्ये सबैभन्दा उत्कृष्ट अर्थात् नागरिकको हक अधिकार सुनिश्चित गर्ने शासन प्रणाली हो भन्ने बुझिन्छ। र लोकतन्त्र मूलतः राजनीतिसँग जोडिएको शब्द हो। यसैलाई भाषिक रूपमा हेर्ने हो भने संस्कृत भाषामा लोक भन्नाले जनता र तन्त्र भनेको शासन, अर्थात् संस्कृत भाषामा पनि लोकतन्त्र शब्दले नागरिकै शासन व्यवस्था, नागरिकै सहभागिता भएको शासन व्यवस्था भन्ने बुझाउँछ। लोकतन्त्र जसलाई हामी अङ्ग्रेजीमा डेमोक्रेसी भन्छौँ, डेमोक्रेसी ग्रिक भाषाको डेमोज अर्थात् पिपुल, लोक, नागरिक र क्राटोस अर्थात् रुलबाट बनेको हो। र यसरी संस्कृतमा वा अङ्ग्रेजीमा वा ग्रिक भाषामा जसरी परिभाषित गरे पनि लोकतन्त्र शब्दले नागरिकको शासन व्यवस्थालाई नै बुझाउँछ, नागरिक सहभागिता भएको शासन व्यवस्था हो भन्ने बुझिन्छ, जो हामीले सामान्य रूपमा बुझेका पनि छौँ, अभ्यास पनि गरेका छौँ। अब रह्यो यहाँ एउटा शब्द, तपाईँ हामीलाई सधैँभरि एउटा शब्दले साह्रै कन्फ्युज बनाउँछ कहिलेकाहीँ, लोकतन्त्र र प्रजातन्त्र। अब यही लोकतन्त्रकै विषयमा हामीले कुरा गर्दा समग्रमा लोकतन्त्र नागरिकको शासन व्यवस्था हो र यो शासन व्यवस्था नागरिककै लागि अर्थात् जनताप्रति जवाबदेही हुने, उत्तरदायी हुने शासन पद्धति हो। र लोकतन्त्रमा नागरिकबाट निर्वाचित भएका, चुनिएका भनिन्छ सामान्य बोलीचालीको भाषामा, चुनिएका, निर्वाचनको माध्यमबाट चुनिएका जनप्रतिनिधिहरूको सम्मिलित सरकार, जनप्रतिनिधि सम्मिलित सरकारले नागरिकको भावना बमोजिम शासन गर्ने शासन पद्धति हो। यी सबै परिभाषा वा यी विषयले समग्रमा एक वाक्यमा भन्नुपर्दा लोकतन्त्र नागरिकको शासन व्यवस्था हो भन्ने बुझिन्छ। मैले अघि उठान गर्न खोजेको थिएँ कि प्रजातन्त्र र लोकतन्त्र यी शब्दले हामीलाई कहिलेकाहीँ दुविधा बनाउँछ। लोकतन्त्र र प्रजातन्त्र एउटै हो वा भिन्न हो? अनि कहीँ लोकतन्त्र भनिन्छ, कहीँ प्रजातन्त्र भनिन्छ। हाम्रैमा पनि हेर्ने हो भने खास गरी विक्रम सम्वत 2062-63 को जनआन्दोलन पश्चात यो लोकतन्त्र शब्द अलि कर्णप्रिय भयो, जनप्रिय भयो, हामीले पनि प्रयोग बढी गर्यौँ। प्रजातन्त्र लोकतन्त्रमा के समानता वा भिन्नता छ त, वा एउटै हो? खासमा शाब्दिक रूपमा यी शब्दमा खासै भिन्नता हुँदैन। यी दुवैमा प्रजातन्त्र र लोकतन्त्र यी दुवै शब्दमा नागरिकै शासन व्यवस्था हुन्छ, नागरिक नै सहभागी हुन्छन्, नागरिकले कानुन बमोजिम आवधिक निर्वाचनमा सहभागी भएर जनप्रतिनिधिको छनौट गरेका हुन्छन्। यिनमा खास फरक हुँदैन, खालि पद्धति कस्तो छ भन्नेमा हुन्छ, अर्थात् त्यसको अभ्यास कसरी भएको छ। प्रजातान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यता करिब करिब उस्तै हुन्छन्। ती मूल्य मान्यताहरू के कति रूपमा चाहिँ प्रभावकारी भएका छन्, नागरिकको हक अधिकार कति सुनिश्चित भएको छ, त्यसमा पनि हुन्छ। तथापि यति हुँदाहुँदै पनि प्रजातन्त्रमा नागरिक सार्वभौम चाहिँ हुन्छन्, तर नागरिकको सहभागिता शासन व्यवस्थामा अलिक कम अथवा त्यति सक्रिय रूपमा हुँदैन भन्ने मान्यता राखिन्छ। नागरिक हक अधिकार नहुने होइनन्, कानुनको शासन नहुने पनि होइन। प्रजातन्त्रमा सबै कुराहरू हुन्छन्, प्रजातान्त्रिक मूल्य मान्यताहरूको अभ्यास भएकै हुन्छ, तर पनि नागरिक, सबै नागरिकको सहभागिताको सम्भावना अलिक कम हुन्छ। र यो चाहिँ एउटा बुझाइ अथवा एउटा तह मात्रै हो, शासन पद्धतिको एउटा तह मात्रै हो। त्यसो कारणले गर्दा यहाँ सिधै निष्क्रिय नै हुन्छन्, मौनै हुन्छन् भनेर हामीले भनिरहँदा त्यति धेरै पनि हामी निष्क्रिय हुन्छौँ भन्ने चाहिँ होइन। खालि त्यसको अभ्यास र बुझाइ, ती मूल्य मान्यताको बुझाइ कति छ अथवा प्रभावकारिता कति छ भन्ने शब्दले राख्छ भने, जस्तो लोकतन्त्रमा चाहिँ नागरिकको सक्रिय वा सामूहिक सहभागिता बढी हुन्छ। अर्थात् अहिले हामीले हेऱ्यौँ भने पनि विगतमा 62-63 भन्दा अगाडि 46 सालपछि नेपालमा प्रजातन्त्र आयो, न प्रजातान्त्रिक अभ्यास हामीले गऱ्यौँ, नागरिक हक अधिकार संविधानले सुनिश्चित गरेको थियो। तथापि एउटा वर्ग, एउटा ठुलो समूह, खास गरी आर्थिक, सामाजिक, राजनीतिक रूपले पिछडिएको वर्ग वा समुदायको सहभागिता न्यून हुँदै गयो र न्यून भयो पनि। त्यसले गर्दाखेरि प्रजातन्त्रको उन्नत स्वरूप अर्थात् परिष्कृत स्वरूप लोकतन्त्रको भयो। लोकतन्त्र शब्दको अभ्यास हामीले गऱ्यौँ। अहिले हेर्नुभयो भने राज्यका हरेक क्षेत्रहरूमा नागरिकको सामूहिक सहभागिता बढेको छ, सक्रिय सहभागिता भएको छ, जसले गर्दा हाम्रो जीवन पद्धतिमा पनि परिवर्तन आएको छ। त्यसकारणले गर्दा प्रजातन्त्र लोकतन्त्र तात्विक रूपमा त्यति भिन्न नभए पनि अभ्यासको हिसाबले, मूल्य मान्यताको हिसाबले सक्रिय नागरिकको सक्रिय सहभागिता भएको शासन पद्धति लोकतन्त्र हो भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र त्यसकारण अहिले हामीले अभ्यास गरेको लोकतन्त्र चाहिँ सामूहिक भावनामा जोडिएको शासन पद्धति हो। अब हामी लोकतन्त्रका र प्रजातन्त्रका सामान्य रूपमा प्रकारहरू हुन्छन्। जस्तै प्रत्यक्ष लोकतन्त्र भनिन्छ। प्रत्यक्ष लोकतन्त्र भनेको शासन पद्धतिमा भएका अथवा शासकीय क्रियाकलापहरूमा नागरिकको प्रत्यक्ष सहभागिता हुने, विशेषतः खास गरी यो कुनै संवेदनशील नियम कानुन बनाउनु पर्यो अथवा राष्ट्रिय सरोकारका संवेदनशील विषयमा नागरिकले को प्रत्यक्ष सहभागिता हुने, नागरिक आफै सहभागी हुने। अब यहाँहरूले एउटा कुरा सोध्न सक्नुहुन्छ, हाम्रोमा के नागरिक सहभागी हुँदैनन्? नागरिक प्रत्यक्ष, हाम्रोमा प्रत्यक्ष लोकतन्त्रको अभ्यास अलिक कम छ। कारण हामी जनप्रतिनिधि छान्छौँ र हाम्रो भावना बमोजिम शासकहरू अथवा सरकारले नियम कानुनहरू बनाउँछ। तर प्रत्यक्ष लोकतन्त्रमा कुनै संवेदनशील विषय भयो, जस्तो उदाहरणकै लागि कुरा गरौँ, सङ्घीयता, धर्मनिरपेक्षता वा यी यस्ता विषयहरूमा हाम्रो भावना बमोजिम हाम्रो सरकारले संविधानमा उल्लेख गर्यो, हाम्रो भावना बमोजिम संविधान निर्माण भयो। यो प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष रूपमा भयो। यसमा कतिपय कुराहरूमा हाम्रा सन्तुष्टि असन्तुष्टि हुँदा हुँदै पनि हामीले स्वीकारेको अवस्था हो। यसमा चाहिँ हाम्रो प्रत्यक्ष सहभागिता छैन भने पनि हुन्छ। हामीले निर्वाचन जिताएका, निर्वाचित गरेका जनप्रतिनिधिहरूले हाम्रो सामूहिक भावना अनुसार बनाएको हो, त्यसकारण यो प्रत्यक्ष होइन। जबकि प्रत्यक्षमा नागरिकको प्रत्यक्ष सहभागिता हुन्छ। र प्रत्यक्ष लोकतन्त्रमा चाहिँ नागरिकले कस्तो खालको परिवर्तन चाहेका छन्, अर्थात् नागरिकको भावना कस्तो छ भन्ने कुरा चाहिँ प्रत्यक्ष लोकतन्त्रमा उजागर हुन्छ। र अर्को कुरा चाहिँ प्रत्यक्ष लोकतन्त्रमा नागरिकको पूर्ण सहभागिता भन्नाले हरेक कुनै राष्ट्रिय सरोकारका संवेदनशील विषयमा वा कुनै नियम कानुन बनाउनु पर्दाखेरि जनमत सङ्कलन गर्ने माध्यम प्रत्यक्ष लोकतन्त्र हो र यसको प्रत्यक्ष उपयुक्त उदाहरण भनेको जनमत सङ्ग्रह। उदाहरणको लागि हरेक विषयमा, संवेदनशील विषयहरूमा, सामान्य विषयभन्दा संवेदनशील विषयहरूमा नागरिकको जनमत सङ्कलन गर्ने र सोही अनुसार शासक अथवा सरकारले निर्णय गर्छ भने त्यो चाहिँ प्रत्यक्ष लोकतन्त्र हुन्छ र यसको उपयुक्त उदाहरण जनमत सङ्ग्रह हो। यहाँहरूले कतिको सुन्नु भएको छ, 2036 सालमा सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्ने विषयमा नेपालमा पनि जनमत सङ्ग्रह भएको थियो र यो अहिलेसम्मको पहिलो र अहिलेसम्मको चाहिँ अन्तिमै भनौँ जनमत सङ्ग्रह। यो एउटा प्रत्यक्ष लोकतन्त्रको एउटा अभ्यास हो र विश्वमा हेर्ने हो भने सबैभन्दा बढी प्रत्यक्ष लोकतन्त्रको अभ्यास चाहिँ विशेषतः स्विजरल्यान्डमा हुन्छ। भनिन्छ स्विजरल्यान्डमा कुनै पनि राष्ट्रिय सरोकारका विषयमा 10,000 भन्दा बढी नागरिकहरूले आफ्नो एक किसिमले चाहिँ हस्ताक्षर अभियान सञ्चालन गरे वा आफ्ना विचारहरू व्यक्त गरे भने राज्य जनमत सङ्ग्रह गर्न बाध्य हुन्छ भनिन्छ र यो कमै अभ्यासमा चाहिँ रहेको लोकतान्त्रिक अभ्यास हो। अब दोस्रो अप्रत्यक्ष लोकतन्त्र। अप्रत्यक्ष लोकतन्त्र भनेको चाहिँ सबभन्दा बढी अभ्यासमा भएको लोकतान्त्रिक शासन पद्धति हो यो। यसमा नागरिकले आवधिक निर्वाचनको माध्यमबाट आफ्ना प्रतिनिधिहरू छनौट गर्ने, जनप्रतिनिधिहरू छनौट गर्ने र जनप्रतिनिधिहरूले नागरिकको भावना बमोजिम नियम कानुन गर्ने, शासन व्यवस्था सञ्चालन गर्ने जस्ता गतिविधिहरू सञ्चालन हुन्छन्। राज्य शासकीय गतिविधिहरू सञ्चालन हुने लोकतान्त्रिक अभ्यास अप्रत्यक्ष लोकतन्त्र हो। र अप्रत्यक्ष लोकतन्त्रमा नागरिकले आफ्ना जनप्रतिनिधि छनौट गर्ने र सोही माध्यम सोही अनुसार शासन व्यवस्था सञ्चालन हुने भएको हुनाले जनप्रतिनिधिहरू जनताप्रति जिम्मेवार हुन्छन् र जनता र प्रतिनिधि बीचमा प्रत्यक्ष सम्बन्ध स्थापित रहेको हुन्छ। यो नागरिकप्रति जवाबदेही शासन प्रणाली भएको हुनाले नागरिकका आवश्यकताहरू, नागरिकका भावनाहरू कस्ता छन्, नागरिकका समस्याहरू के कस्ता छन् विषयमा सरकार पूर्ण जानकार हुन्छ र नागरिकका आवश्यकताहरू, समस्याहरूको चाहिँ सम्बोधन गरिने शासन प्रणाली हो र यो विश्वमा सबैभन्दा बढी अभ्यास भएको लोकतान्त्रिक प्रणाली पनि हो। संसदीय शासन प्रणाली जो हामीले अभ्यास गरिरहेका छौँ, 2046 सालपछि हामीले अभ्यास गरेको शासन प्रणाली र विगतमा 2015 सालमा पहिलो पटक हामीले संसदीय शासन प्रणालीको अभ्यास गरेका छौँ र 2046 सालको लोकतान्त्रिक अथवा प्रजातान्त्रिक आन्दोलनपछि पनि हामीले निरन्तर रूपमा संसदीय शासन प्रणाली अभ्यास गरिरहेका छौँ र हाम्रो मात्रै होइन, विश्वका झन्डै 135 राष्ट्रमा संसदीय शासन प्रणालीको अभ्यास भएको पाइन्छ। अब अहिले हामीले छलफल गरेको विषयमा हामीले मूलत लोकतान्त्रिक शासन प्रणाली भनेको नागरिकको शासन प्रणाली हो, नागरिक सहभागी भएको शासन प्रणाली हो, नागरिकको भावना बमोजिम शासन गरिने पद्धति हो भन्ने विषयमा छलफल गऱ्यौँ। अब लोकतान्त्रिक मूल्य मान्यता चाहिँ कस्ता हुन्छन् त? अर्थात् प्रजातान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यता र संस्कारहरू आधारभूत रूपमा के कस्ता रहेका हुन्छन्, यो विषयमा छलफल गरौँ है त। लोकतन्त्र वा प्रजातन्त्रको आधारभूत मान्यता भनेको साझा नागरिकको सामूहिक भावना हो, नागरिकको कमन एसपिरेसन हो, साझा भावना, सामूहिक भावना हो। अर्थात् हामी भनौँ न, हामीले मानव एकछिनको लागि उदाहरणको लागि हामी कस्तो खालको शासन व्यवस्था चाहन्छौँ? पारदर्शिता होस्, समाज भ्रष्टाचार मुक्त होस्, सार्वजनिक सेवा प्रवाहमा सहजता होस्, यो तपाईँ हामी सबैले अपेक्षा गरेको हाम्रो भावना हो र यही भावना बमोजिम नै शासकहरू, सरकारले र सरोकारवालाहरूले त्यही अनुसार नै शासन व्यवस्था गर्नुपर्छ भन्ने मान्यता अथवा सार्वजनिक क्रियाकलापहरू गर्नुपर्छ, नागरिकप्रति जवाबदेही हुनुपर्छ भन्ने मान्यता नै लोकतन्त्रको आधारभूत मान्यता हो। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष स्वतन्त्रता हो। कानुन बमोजिम नागरिकले स्वतन्त्र रूपमा आफ्नो पेसा, व्यवसाय वा आफ्ना विचारहरू व्यक्त गर्न पाउनुपर्छ। आफू गलतलाई गलत भन्न सक्ने भावनाको विकास हुन्छ। लोकतन्त्रमा स्वतन्त्रता, आफ्ना विचारहरू व्यक्त गर्ने सबैभन्दा सुन्दर शासन व्यवस्था लोकतान्त्रिक मान्यता हो। तपाईँ हामीले सुनेका छौँ, विगतमा हाम्रै देशमा पनि निरङ्कुश शासनका विरुद्धमा आफूलाई चित्त नबुझेका कुराहरू हामी बोल्दाखेरि हामीलाई जेल जानुपर्ने र हाम्रो चाहिँ हत्या समेत भएका हामीसँग कैयौँ उदाहरणहरू छन्। तर प्रजातन्त्रमा वा लोकतन्त्रमा नागरिकले कानुन बमोजिम आफ्ना विचारहरू अरूको भावनाको सम्मान गर्दै आफ्ना विचारहरू स्पष्ट राख्न पाउने, पेसा व्यवसाय गर्न पाउने, घुमफिर गर्न पाउने, यी सबै स्वतन्त्रताहरूको प्रत्याभूति गरिएको हुन्छ। त्यसै गरी न्याय, कानुनी शासनको प्रत्याभूति हुन्छ, ग्यारेन्टी हुन्छ। अर्थात् गलत गर्ने मान्छेलाई कानुन बमोजिम दण्ड सजाय र जो पीडित छ उसले न्याय पाउँछ। कानुनको अगाडि सबै समान हुन्छन्। यो नै लोकतान्त्रिक मूल्य मान्यता हो। समानता, जातीय, भाषिक हरेक हिसाबबाट लोकतान्त्रिक मूल्य मान्यतामा समानता हुन्छ। त्यसै गरी विधिको शासन अर्थात् कानुनी शासन नै लोकतन्त्रको आधारभूत मान्यता हो र हरेक हिसाबबाट नागरिक स्वतन्त्र, न्याय, समानता भइसकेपछि नागरिकमा एक किसिमको चाहिँ आत्मसन्तुष्टि हुन्छ र लोकतान्त्रिक मूल्य मान्यता नागरिक सन्तुष्ट भएको अर्थात् खुसीको खोजी नै लोकतान्त्रिक मान्यता। लोकतन्त्रका अब विशेषताहरू के हुन् त? यिनै मूल्य मान्यतामा आधारित लोकतन्त्रको आधारभूत विशेषता भनेको निर्वाचित जनप्रतिनिधि हुन्छन्, अर्थात् नागरिकबाट निर्वाचित भएका जनप्रतिनिधिहरू हुन्छन्। सरकारमा रहने व्यक्ति जनताबाट निर्वाचित भएका हुन्छन्। नागरिकको भावनाको प्रतिनिधित्व हुन्छ। नागरिकले कस्तो कस्तो खास किसिमको शासन व्यवस्था चाहेका छन्, कस्तो किसिमको सार्वजनिक सेवा पाएका छन्, कस्तो अपेक्षा गरेका छन्, त्यो अनुसार नै निर्वाचित सरकारले काम गरेको हुन्छ। बहुदलीय व्यवस्था, विचारको प्रतिस्पर्धा लोकतन्त्रको आधारभूत विशेषता हो। तसर्थ राजनीतिक दलहरूबीच वैचारिक आस्थाका आधारमा, विचारको आधारमा प्रतिस्पर्धाको भावना हुन्छ। त्यसै गरी लोकतन्त्रमा बालिक मताधिकार, निश्चित उमेर पुरा भएपछि नागरिकको सहभागिता हुने सुनिश्चितता हुन्छ। यो लोकतन्त्रको सबभन्दा आधारभूत पक्ष नागरिकलाई राज्यका हरेक क्षेत्रमा सहभागी गराउने एकमात्र माध्यम बालिक मताधिकार। उमेर पुरा भएपछि नेपालको सन्दर्भमा 18 वर्ष उमेर पुरा भएपछि मतदान गर्न पाउने हक अधिकार छ। यसले हामी सबैलाई नागरिक शासन व्यवस्थामा वा राज्यका विभिन्न पक्षमा सहभागी हुने अवसर प्राप्त हुन्छ। त्यसै गरी न्यायपालिका स्वतन्त्र हुन्छ, सक्षम र निष्पक्ष न्यायपालिका। जब कानुनको कार्यान्वयनमा कठिनाई हुन्छ अर्थात् संवैधानिक भावना मूल्य मान्यता विपरीत राज्यबाट कुनै काम भयो भने नागरिक न्यायपालिकाले स्वतन्त्रता कायम गर्छ। तसर्थ नागरिकलाई निष्पक्ष न्याय प्रदान गर्ने निष्पक्ष स्वतन्त्र सक्षम न्यायपालिकाको व्यवस्था गरिएको हुन्छ। लोकतन्त्रकामा कानुनी शासन हुन्छन्, अर्थात् कानुनका अगाडि सबै समान हुन्छ। भनिन्छ लोकतन्त्रमा punishment and reward shall be done in accordance with law, अर्थात् कसैलाई पुरस्कार दिनु पर्यो, दण्ड दिनु पर्यो भने कानुन बमोजिम मात्र हुन्छ। आवधिक निर्वाचन नागरिक लोकतन्त्रको मूलभूत आवश्यकता हो, अर्थात् नागरिकको भावना बुझ्न, जनमत बुझ्न निश्चित समयावधिमा निर्वाचन हुन्छ। उदाहरणको लागि हाम्रोमा प्रत्येक 5 वर्षमा आवधिक निर्वाचन हुन्छ। हामीले अहिलेसम्म लोकतन्त्र के हो, लोकतन्त्रका आधारभूत मान्यता के हुन् भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। अब लोकतन्त्रको खास गरी अभ्यास वा उदय कहाँबाट कसरी भयो भन्ने विषयमा एकछिन छलफल गरौँ है त। लोकतन्त्रको उद्भव स्थलको रूपमा एथेन्सलाई बुझिन्छ। ग्रिसको एथेन्समा यो नगर थियो। नगरमा बसोबास गर्ने मानिसहरू सामूहिक रूपमा भेला भएर आफ्ना समूहको, समुदायको एक किसिमले त्यो बेलाको जातीय समूह, त्यो बेलाको अवस्थामा जातीय समूहहरू हुने, भेला हुने, छलफल गर्ने, सामूहिक निर्णय गर्ने। अहिले पनि हामी लोकतन्त्रमा छलफलमा विश्वास गर्छौँ, सामूहिक, त्यसपछि निचोडमा निकालेर त्यसलाई त्यो निचोडलाई चाहिँ अब निष्कर्षलाई कार्यान्वयन गर्छौँ। र यसरी चाहिँ एथेन्समा सर्वप्रथम मानिसहरू भेला भएर आपसी छलफल गर्ने। त्यो बेलामा इतिहास पल्टाउने हो भने करिब 50-100देखि 1000 जनासम्मको एउटा समूह भेला हुने र उसले एक किसिम छलफल गर्ने, त्यो छलफलबाट आएको निष्कर्षलाई कार्यान्वयन लैजाने व्यक्तिको नेतृत्व लिने अथवा चयन गर्ने व्यवस्था हुन्छ। यो अभ्यास ईसापूर्व 2500 वर्षअघि मेसोपोटामियामाबाट भएको थियो। त्यसैगरी लोकतन्त्रको अभ्यास ईसापूर्वको खास गरी नागरिकको भावना बमोजिम अभ्यास गरिनुपर्छ भन्ने मान्यता एथेन्सबाट ईसापूर्व 6औं शताब्दीबाट सुरु भएको हो। एथेन्समा एक नगर थियो, नगरमा बसोबास गर्ने सबै नगरवासीहरू सामूहिक छलफलमा सहभागी हुन्थे र निष्कर्ष निकाल्थे। तर त्यो बेलामा एउटा कुरा रोचक भनौँ अथवा त्यो बेलामा नागरिक भन्नाले पुरुषलाई मात्र बुझिन्थ्यो, महिला र बालबालिकालाई सहभागी गराइँदैनथ्यो। त्यसैले यहाँ नागरिकले चाहिँ नागरिक भन्नाले पुरुषहरूको सहभागितालाई मात्रै हुन्थ्यो। र यदि कसैले आफ्नो जिम्मेवारी पुरा गरेन, निर्णय कार्यान्वयन गर्नमा अवरोध सिर्जना गर्यो वा गरेन भने उसलाई जरिमाना दिनुपर्छ। अर्थात् प्रजातन्त्रमा जे कुरा पनि कानुन बमोजिम हुनुपर्छ भन्ने हाम्रो जुन छलफल गरेका थियौँ अगाडिको विषयमा, अगाडि हामी छलफल गरेका थियौँ, अर्थात् कानुनी कुरा होला, त्यो बेलामा लिखित कानुन थियो थिएन बेग्लै कुरा हो, तर यसरी कानुन बमोजिम कारवाही हुनुपर्छ भन्ने मान्यता लोकतन्त्रको आधारभूत आवश्यकता हो र त्यो चाहिँ एथेन्समा पनि भएको पाइन्छ। यसै गरी लोकतन्त्रको विकास छैटौँ शताब्दीमा जुन एथेन्सबाट सुरु भयो र एथेन्समा सबै नागरिकको भावना दण्ड जरिवाना दिने व्यवस्थाहरूको विषयमा हामीले कुराकानी गऱ्यौँ। अनि अर्को कुरा चाहिँ यो ग्रिसमा पहिलो पटक लिखित संविधान सोलान भन्ने व्यक्तिले ल्याएका थिए। उनले आफूले व्यक्तिगत रूपमा उल्लेख गरेर ल्याएको अथवा आफूले बनाएको एउटा संविधान थियो र क्लेन्थेसिनिज भन्ने व्यक्तिले निर्वाचनमा हिजोको जस्तो पुरुषले मात्र सहभागी हुन नगरिकन सबै नागरिकहरूले भाग लिन पाउने व्यवस्था गरिएको थियो। त्यसै गरी यिनले नि सबै नागरिकलाई निर्वाचनमा भाग लिन पाउने, हामीले अघि पनि छलफल गरेका थियौँ, निर्वाचन लोकतन्त्रको आधारभूत आवश्यकता हो, मेरुदण्ड हो। त्यसैले निर्वाचनको माध्यमबाट नागरिकका भावनाहरू सङ्कलन गरी सोही अनुसार शासन व्यवस्था गरिनुपर्ने अथवा नागरिकको भावनाको कदर गरिनुपर्ने भन्ने मान्यता क्लेन्थिसनिजले गरेको हुनाले क्लेन्थिसनिजलाई लोकतन्त्रका पिता मानिन्छ। यसरी ग्रिसमा लगभग ईसापूर्व 330तिर लोकतान्त्रिक अभ्यास भएको पाइन्छ। लोकतन्त्रकै अभ्यासको कुरा गर्ने हो भने हामीले ईसापूर्व 510मा रोम साम्राज्यमा भएको लोकतान्त्रिक अभ्यासलाई छुटाउन सक्दैनौँ। ईसापूर्व 510मा रोम साम्राज्यका राजा टार्कुनिस सुपरबसलाई त्यहाँको एउटा वर्ग, सम्भ्रान्त वर्ग, एलाइड वर्ग भनिन्छ जसलाई, ले हटाएर कानुन निर्माण गरेका थिए, सामूहिक कानुन निर्माण गरे र त्यही कानुन बमोजिम रोमन सिनेटको व्यवस्था गरिएको थियो, जहाँ प्रतिनिधिको छनौट गरिन्थ्यो, अर्थात् काउन्सिलको छनौट गरियो। यसरी हामीले अहिलेसम्म छलफल गरिरहँदा हामीले एथेन्सबाटै नागरिकको भावना बमोजिम शासन व्यवस्था हुनुपर्छ र प्रतिनिधिको छनौट हुनुपर्छ भन्ने अभ्यास चाहिँ ईसापूर्व 330 ग्रिसमैबाट नै औपचारिक रूपमा सुरु भएको लोकतन्त्र रोम साम्राज्य हुँदै आएको पाइन्छ। यी सबैमा कुनै न कुनै रूपमा नागरिकको हक अधिकार सुनिश्चित हुने हिसाबले नागरिकको भावना बमोजिम शासन हुनुपर्छ भन्ने मान्यता त्यो बेलाबाटै सुरु भएको पाइयो। आधुनिक कालमा हेर्ने हो भने, अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने आधुनिक कालमा चाहिँ लोकतन्त्रको विकास बेलायतबाट भएको छ। यहाँहरूलाई एउटा स्मरण गराउँछु। अहिले हामीले अभ्यास गरिरहेको, हामीले पढिरहेको कुरा चाहिँ खास गरी प्रत्यक्ष लोकतन्त्रभन्दा अप्रत्यक्ष लोकतन्त्रकै अभ्यास भएको यहाँहरूले पनि पाउनुभएको छ। आधुनिक लोकतन्त्रको विकास बेलायतबाट, संयुक्त अधिराज्यबाट सुरु भएको छ र बेलायतका महाराज राजा जोनले 15 जुन 1215मा म्याग्ना कार्टा एउटा दस्तावेज जारी गरेका थिए र यो दस्तावेज आज पनि विश्वमा, बेलायत मात्र होइन विश्वमै पनि एक किसिमको माइल स्टोनको रूपमा लिइन्छ, प्रजातन्त्रको माइल स्टोनको रूपमा लिइन्छ। विशेषतः कानुनी शासनमा म्याग्ना कार्टाको विशेष योगदान रहेको छ। 68वटा बुँदा रहेको यो म्याग्ना कार्टाले विशेषतः कानुनी शासन र अहिले पनि न्यायपालिकामा हुने कतिपय अभ्यासहरू यही म्याग्ना कार्टाबाट आएको कुरा यहाँहरूलाई जानकारी गराउँछु। र यसले खास गरी म्याग्ना कार्टाले कानुनी शासन अर्थात् कानुन बमोजिम शासन व्यवस्था हुनुपर्छ भन्ने मान्यता विकास गरेको थियो, जो प्रजातन्त्रको आधारभूत आवश्यकता हो र आधारभूत शर्त पनि हो। यसै गरी बेलायतमा करिब 1643देखि 1661सम्म एक किसिमको गृहयुद्ध, यो गृहयुद्ध खास गरी शासन अधिकारको विषयमा, शासकीय अधिकारको विषयमा राजा, त्यहाँका राजा र संसद बीचमा एक किसिमको द्वन्द्व भयो र त्यो द्वन्द्वका कारणले गर्दाखेरि त्यही द्वन्द्वबाटै विचारको चाहिँ एक किसिमको चाहिँ अभ्यास भयो। राजनीति टोरी र विङ नामका यी दलहरू अहिले बेलायतमा कन्जर्भेटिभ र लिबरल पार्टीको रूपमा रहेका छन्। टोरी र विङ नामका राजनीतिक दलहरू रहेका थिए र यो दलहरूको सङ्घर्षबाट संसदको विजय भयो, अर्थात् नागरिकको विजय भयो। र 1679मा बन्दी प्रत्यक्षीकरण यो अहिले चाहिँ न्यायपालिकामा रिटको रूपमा रहेको पाइन्छ। हामी कहाँ पनि यो अभ्यास हुन्छ, विश्वका सबै न्यायपालिकाले पास गरेको छ। विशेषतः यो कानुनले कसैलाई पनि गैर कानुनी रूपमा थुन्न नपाइने व्यवस्था गरेको थियो अथवा राखेको छ, जो अहिले पनि हामी कहाँ अभ्यास भएको छ। अर्थात् अघि मैले यहाँहरूसँग भनेको थिएँ, कसैलाई पनि कानुनी सजाय कानुनले तोकेभन्दा बढी सजाय दिन पनि पाइँदैन। त्यसै गरी लोकतान्त्रिक अभ्यासमा महत्त्वपूर्ण मानिएको 1688मा बेलायतमा एक किसिमको जुन द्वन्द्व भयो, त्यो द्वन्द्वले बिल अफ राइट्स, अधिकार पत्र भनिन्छ, ले पारित गर्यो। यसमा रोचक कुरा, यो बिल अफ राइट्सले चाहिँ विशेषतः राजाको अधिकारलाई कटौती गरेको र संसदको अधिकारलाई स्थापित गरेको देखिन्छ र प्रजातन्त्रमा नागरिकबाट जननिर्वाचित संसद सर्वोच्च हुन्छ र संसदले कानुन निर्माण गर्ने जस्ता कार्यहरू गरेको हुन्छ। यो नागरिकको भावनाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको संस्था हो र प्रजातन्त्रमा यो महत्त्वपूर्ण अङ्ग मानिन्छ। त्यो बेलामै बेलायतमै बिल अफ राइट्स पश्चात संसदको स्वीकृति बेगर राजाले कुनै पनि नियम कानुनहरू बनाउन नपाउने, संसदको चुनावमा अथवा आवधिक निर्वाचनमा राजाको हस्तक्षेप नहुने र संसदको स्वीकृति बेगर राजाले कुनै पनि किसिमको कर उठाउन नपाउने जस्ता व्यवस्थाहरू गरिएका थिए। यस प्रकार यो बिल अफ राइट्स अर्थात् संसद र राजा बीचमा जुन द्वन्द्व भयो अर्थात् सङ्घर्ष भयो र संसद जित्यो र भनिन्छ विश्वमा यो क्रान्ति अथवा यो द्वन्द्व यस्तो खालको सङ्घर्ष वा क्रान्ति थियो जहाँ single drop of water, sorry blood, I'm sorry, blood पनि न खसेको अथवा नभएको रक्तविहीन, रक्तपातविहीन क्रान्ति, जसलाई गौरवमय क्रान्ति भनिन्छ। यो गौरवमय क्रान्तिले संसदको सर्वोच्चता, नागरिकको अधिकारको सुनिश्चितता गरेको थियो। यही गौरवमय क्रान्तिलाई आज पनि विश्वको प्रजातान्त्रिक आन्दोलनको एउटा नमुनाको रूपमा मानिन्छ, जसले बेलायतमा संवैधानिक राजतन्त्र अर्थात् राजाका अधिकारहरू पनि संविधानले सुनिश्चित गरेको थियो, संसदको सर्वोच्चता कायम गरेको थियो र यहीँबाट प्रभावित भएर, यही गौरवमय क्रान्तिबाट प्रभावित भएर विश्वमा कैयौँ प्रजातान्त्रिक आन्दोलनहरू भएका छन्। नागरिकको अधिकार स्थापित हुनुपर्छ भन्ने मान्यता यही गौरवमय क्रान्तिले स्थापित गरेको थियो। यस प्रकार प्यारा विद्यार्थीहरू, हामीले अहिलेसम्म प्रजातान्त्रिक आन्दोलन, आधुनिक प्रजातान्त्रिक आन्दोलन अथवा लोकतन्त्रको उदय बेलायतबाट भएको, जसले कानुनी शासन, संसदको अधिकार अर्थात् नागरिक अधिकार सुनिश्चित गर्ने जस्ता विभिन्न प्रजातान्त्रिक मूल्य मान्यताको विकास गरेको छ। अब यसै गरी आधुनिक लोकतान्त्रिक विकास अथवा प्रजातान्त्रिक विकासको क्रममा, विस्तारको क्रममा कुरा गर्ने हो भने बेलायत पछि अमेरिकी स्वतन्त्रता सङ्ग्राम पनि प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनको रूपमा अहिले पनि मार्गनिर्देशनको रूपमा एक किसिमको चाहिँ नमुनाको रूपमा मानिन्छ। यो आन्तरिक भन्दा पनि, आन्तरिक सङ्घर्षबाट भन्दा पनि बेलायतको उपनिवेश विरुद्धमा भएको आन्दोलनबाट नागरिक अधिकार सुनिश्चित भयो। अमेरिकी स्वतन्त्र सङ्ग्राम सन् 1775 देखि 1783 सम्म बेलायती उपनिवेशको विरुद्धमा भएको सङ्घर्ष थियो। यसको प्रमुख कारण राजनीतिक मतभेद थियो। अर्थात् विशेष गरी अमेरिकामा आफ्नै विधानसभा थियो र तर त्यहाँको विधानसभा प्रमुख गभर्नर बेलायतले नियुक्त गर्थ्यो। ती व्यक्ति यति सुप्रिम पावर थियो, यति अधिकार, अभिष्ट अधिकार थियो, त्यहाँको विधानसभाले पारित गरेका कुराहरूलाई खारिज गर्न सक्दथे। र युद्ध लड्दा लड्दा बेलायतको आर्थिक अवस्था कमजोर थियो र आर्थिक हिसाबले अमेरिका समृद्ध थियो। त्यसैले अमेरिका एक किसिमले बेलायतको दुहुनु गाई जस्तो भएको थियो। जब जब आर्थिक सङ्कट पर्छ तब तब बेलायत अमेरिकामाथि आर्थिक भार थुपार्ने किसिमका कानुनहरू पारित गर्दथ्यो। हो यही र उनीहरूको माग, बेलायती अमेरिकीहरूको मुख्य माग भनेको बेलायती संसदमा आफ्नो सहभागिता हुनुपर्छ भन्ने मान्यता नै थियो। त्यहीँबाट सुरुवात भएको यो आन्दोलन यही एक किसिमले अमेरिकामाथि आर्थिक शोषण भएको थियो। यसै क्रममा 1765मा बेलायतको संसदले स्टाम्प एक्ट एप्रुभ गर्यो र त्यो स्टाम्प एक्टमा एक किसिम ट्याक्स लगाइयो र त्यहाँबाट लाखौँ रुपियाँ अथवा त्यहाँको स्थानीय मुद्रा सङ्कलन भएको कारणले गर्दा अमेरिकनहरूमा एक किसिमको टु मच ब्याड भन्ने, टु मच is bad भन्ने खालको एक किसिमको अति भयो, अतिशयोक्ति भयो। अमेरिकन हरेक डकुमेन्टहरूमा बेलायती ट्याक्स नै के अरे स्टाम्प नै लगाउनु पर्ने, टिकटै टाँस्नु पर्ने। अमेरिकन डकुमेन्टहरू कागजातहरूमा बेलायतका टिकटहरू टाँस्नु पर्ने र त्यसमा पनि ट्याक्स तिर्नुपर्ने खालको यो एक किसिमको आर्थिक शोषणका विरुद्धमा अमेरिकनहरू जागे र उनीहरूले एउटा स्लोगनै ल्याए, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, अर्थात् हाम्रो प्रतिनिधि बेलायती संसदमा हुनुपर्छ अनि मात्र हामी ट्याक्स तिर्छौँ, हाम्रो आवाजहरू उठ्नुपर्छ भन्ने खालको उनीहरूको माग रह्यो। यहाँहरूलाई यसै सन्दर्भमा एउटा कुरा जोड्न चाहन्छु। यही स्लोगनबाट प्रभावित भएर आज पनि विश्वका हरेक संसदीय शासन प्रणालीहरूमा ती देशको आय व्ययको विवरण अर्थात् वार्षिक बजेट संसदबाट पारित हुनुपर्छ भन्ने मान्यता राखिन्छ। किनकि नागरिकले कर आफ्नो इच्छा बमोजिम तिर्नुपर्छ र नागरिकमाथि कुनै पनि व्ययभार नागरिकको भावना विपरीत हुनु हुँदैन भन्ने मान्यता भएका कारणले गर्दा अहिले पनि बजेट यही मूल्य बजेट पारित वा बजेटको अवधारणा यसैबाट प्रभावित भएको पाइन्छ। त्यसै गरी अमेरिका बेलायतको संसदले टी एक्ट एप्रुभ गर्यो, अर्थात् हरेक चियाका कपहरूमा एक कप चियामा अमेरिकनहरूले ट्याक्स तिर्नु पर्यो। अनि त्यसको विरुद्धमा अमेरिकनहरू अझ आक्रोशित भए र बेलायतबाट इस्ट इन्डिया कम्पनीबाट, बेलायतको इस्ट इन्डिया कम्पनीबाट भारतबाट भनौँ लगेको चियाको पानी जहाज, चिया पत्ती लोड गरेको पानी जहाज बोस्टन बन्दरगाहमा पार्किङ अथवा गरिएको थियो र त्यही क्रममा उनीहरूले त्यो बोस्टनमा रहेको चियापत्तीका प्याकेटहरू फालेर आन्दोलनको सुरुवात गरेका थिए र यहीँबाट अमेरिकी स्वतन्त्रता सङ्ग्राम सुरु भएको थियो। र यस प्रकार यी सबै आर्थिक शोषणका विरुद्धमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम सुरुवात भएको थियो र यसको मुख्य र 15 अप्रिल 1775मा बाट सुरु भएको अमेरिकी स्वतन्त्रता सङ्ग्राम करिब एक वर्षपछि नै 4 जुलाई 1776मा सफल भयो र अमेरिकी विद्वान संविधानविद थोमस जेफरसन, जो अमेरिकाका पछि राष्ट्रपति पनि भए, उनकै नेतृत्वमा उनकै अगुवाईमा स्वतन्त्रताको घोषणापत्र जारी भएको थियो र यो घोषणापत्रले मूलत तीनवटा सिद्धान्तलाई विशेष जोड दिएको थियो। हरेक नागरिकहरू समान हुन्छन्, अर्थात् हरेक नागरिकहरू समान हुन्छन्, हरेकको स्वतन्त्रता हुन्छ। जस्तो कि अमेरिका आफैमा एक स्वतन्त्र राष्ट्र हो। यहाँहरूलाई अलिकति पुरानो कुरा यहाँ जोड्न मन लाग्यो। अमेरिका पत्ता लागिसकेपछि, कोलम्बसले पत्ता लगाइसकेपछि धेरै बेलायतीहरू र युरोपेलीहरू अमेरिकामा बसोबास गर्न थाले र उनीहरूले त्यहीँ दुःख सङ्घर्ष गरेर अमेरिकाको विकास गरेका थिए। अमेरिका विकसित भएको थियो, समृद्ध भएको थियो। त्यसरी स्वतन्त्र रूपमा उनीहरूले गरेको पेसा व्यवसाय अथवा उनीहरूले गरेका दैनिक क्रियाकलाप जीवनशैलीमा बेलायतले हस्तक्षेप गरेको थियो र अहिलेको अमेरिकाका 50वटा राज्यमध्ये 13वटा राज्यमा बेलायतले कोलोनाइज गरेको थियो र त्यही 13वटा राज्यकै अगुवाईमा यो आन्दोलन भएको थियो र त्यसको मुख्य कारण चाहिँ हरेक नागरिकहरू स्वतन्त्र हुन्छन्, हामी स्वतन्त्र रूपमा चाहिँ आफ्नो जीवन बिताउन पाउनुपर्छ भन्ने मान्यताबाट अमेरिकी स्वतन्त्र सङ्ग्राम सुरु भएको पनि मानिन्छ। र त्यसैले अमेरिकाको यो जुन घोषणा, स्वतन्त्रको घोषणापत्र जुन जारी भयो, यसले हरेक नागरिकहरू बराबर हुन्छन्, स्वतन्त्र हुन्छन् र सबैलाई सुखपूर्वक आनन्दसँग आत्मसन्तुष्टिका साथ बाँच्न पाउनुपर्छ भन्ने मान्यता विकास भएको थियो। र त्यसै गरी अर्को बुँदा, सरकारको शक्ति भनेको नागरिक हुनुपर्छ, अर्थात् नागरिक सार्वभौम हुनुपर्छ भन्ने मान्यता यो स्वतन्त्रता घोषणापत्रले प्रत्याभूति गरेको थियो। यी प्रजातन्त्रका मूल्य र मान्यताहरू हुन्। त्यसै गरी यदि कुनै सरकारले यदि नागरिकको जनमतको कदर गर्दैन, एक किसिमको निरङ्कुशता लाद्न चाहन्छ, स्वेच्छाकारिता चाहन्छ भने त्यस्तो खालको सरकारलाई नागरिकले हटाउन सक्ने अधिकार पाउनुपर्छ भन्ने मान्यता अमेरिकी स्वतन्त्र सङ्ग्रामबाट आएको विषय हो। यस प्रकार हामीले अहिलेसम्म लोकतन्त्रको उदय एथेन्सबाट सुरु भई स्वतन्त्रता र समानताको जग अमेरिकी स्वतन्त्रता सङ्ग्रामले स्थापना गरेको थियो भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। अब यस्तै अन्य प्रजातान्त्रिक वा लोकतान्त्रिक आन्दोलनहरूको विषयमा हामी आगामी क्लासमा छलफल गर्ने नै छौँ। हवस् त, आजलाई यति नै। अर्को क्लासमा फेरि छलफल गरौँला। धन्यवाद, नमस्कार।